नमस्कार सबै साधकहरूमा म आज तपाईहरुलाई हेल्दी लिभरको लागि भिडियो बनाउँदैछु। यो भनेको चाहिँ योग मुद्रा हो। तपाईहरुले योग मुद्रा गर्न सक्नुहुनेछ फ्याटी लिभरबाट बच्नको लागि। त्यसै गरेर तपाईहरुले पश्चिमोत्तासन पनि गर्न सक्नुहुनेछ। यो पनि तपाईहरुको हेल्दी लिभरको लागि एकदमै राम्रो हुन्छ। त्यसै गरेर फेरि तपाईहरुले अर्धमत्स्येन्द्र आसना पनि हाम्रो शरीरलाई शुद्धिकरण गर्नको लागि राम्रो हुन्छ। यो भुजङ्ग आसना पनि स्वस्थ लिभरको लागि एकदमै राम्रो योगासना हो। धनुर्वक्र आसना पनि हाम्रो स्वस्थ लिभरको लागि एकदमै राम्रो योगासना हो। तपाईले एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरेर फेरि यो पवनमुक्त आसना पनि हाम्रो शरीरबाट नराम्रो चिजलाई फाल्नलाई लिभरलाई ठिक हुन्छ। त्यसै गरेर बेली ब्रिदिङ अथवा फेरि डायफ्रामिक ब्रिदिङ पनि राम्रो हुन्छ। र लास्टमा तपाईले शरीरलाई शुद्धिकरण गर्नको लागि र ब्यालेन्स ल्याउनको लागि अनुलोम विलोम प्राणायाम पनि गर्नुहोला। नमस्कार सबै साधकहरूमा म तपाईहरुकै योग शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई शिव पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले स्वस्थ कलेजोको लागि योग भन्ने टपिक्सका साथ आज उपस्थित भएको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई मैले भिडियो हाल्दा बित्तिकै लेटेस्ट नोटिफिकेसन मिल्नेछ र तपाईँले यो भिडियोबाट भरपुर रूपमा चाहिँ फाइदा लिन सक्नुहुनेछ। सबभन्दा पहिला हामीले चाहिँ लिभरको बारेमा जान्न पर्ने हुन्छ। हाम्रो लिभर भनेको चाहिँ हाम्रो शरीरमा हुने छाला पछिको सबैभन्दा ठुलो अङ्ग हो। यो चाहिँ हाम्रो स्पेसल्ली हाम्रो दाहिने भागतिर रहेको हुन्छ र चाहिँ यसले चाहिँ हाम्रो शरीरमा शुद्धिकरण गर्नको लागि, शरीरमा भएको विकारका चिजहरूलाई बाहिर फाल्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र यसमा चाहिँ हाम्रो बाइल पित्त पनि निस्काने गल ब्लाडर पनि हुने गर्छ। त्यसले गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ स्पेसल्ली लिभर प्रब्लम भयो भने चाहिँ पित्तको मात्रा चाहिँ अनियमित हुने, खाना नपच्ने, त्यस्तै गरेर फेरि फ्याटी लिभर हुने, त्यस्तै गरेर फेरि विभिन्न प्रकारका समस्याहरू देखा पर्ने गर्छन्। लिभर सिरोसिस हुने अथवा फेरि हेपाटाइटिस पनि हुने विभिन्न समस्याहरू देखा पर्छन्। म त्यो बिमारतर्फ आज जान चाहन्न। म ओभरअल लिभरको हेल्थी बनाउनको लागि के कस्ता प्रकारका तरिकाहरू अपनाउनु पर्छ भन्ने बारेमा यो भिडियो केन्द्रित रहनेछ। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। बेल आइकन घन्टी बजाउन पनि नभुल्नुहोला ताकि तपाईँहरूलाई चाहिँ यो सजिलो हुनेछ। अब मैले तपाईँहरूलाई चाहिँ लिभरको लागि चाहिँ के के कुराहरू खानुपर्छ त, के के हेल्दी चिजहरू स्पेसली नखाने भनेको तपाईँहरूले रक्सी नखानुहोस्, धेरै दबाईहरूको युज पनि बढी नगर्नुहोस्। त्यस्तै गरेर फेरि तपाईँहरूले चाहिँ स्पेसल्ली चाहिँ यो बाहिर बनेका तारेका भुटेका त्यस चिजहरू, त्यस्तै डेरी प्रडक्टहरू पनि नखाइदिनु होला। तिनीहरूले पनि हाम्रो शरीरको लिभरको लागि चाहिँ नराम्रो हुन्छ। त्यसै गरेर फेरि डेरी प्रडक्टका आइटमहरू पनि धेरै नखाइदिनु होला। र खानामा तपाईँले फेरि धेरै हरियो सागपातहरू, फलफुलहरू, त्यस्तै गरेर फेरि तपाईँले एप्पल खान सक्नुहुन्छ, त्यस्तै गरेर फेरि गाजर खान सक्नुहुन्छ, त्यस्तै गरेर फेरि मेथीको साग खान सक्नुहुन्छ। त्यस्तै गरेर फेरि तपाईँले स्पेसल्ली लिभर भएको मान्छेले चाहिँ बढी चाहिँ ध्यान दिनु होला कि एकदम हेल्दी खालको चाहिँ खाना खाइदिनु होला। तिते करेला खान सक्नुहुन्छ। यिनीहरूले चाहिँ हाम्रो कलेजोलाई चाहिँ स्वस्थ राख्नको लागि स्पेसल्ली चाहिँ तपाईँहरूले सबभन्दा पहिला चाहिँ तपाईँले बेसार एकदमै राम्रो हुन्छ। बेसार चाहिँ बिहानमा खानुहुन्छ भने महसित खानुहोस्, साँझ सुत्ने बेलामा खानुहुन्छ भने पातलो दुधसँग खानुहोस्। बेसार एकदमै राम्रो हो। त्यसै गरेर फेरि तपाईँहरूले चाहिँ हाम्रो गाउँघरमा चाहिँ बनमुला भनेर भनिन्छ, इङ्ग्लिसमा भन्दा चाहिँ यसलाई मिल्क ट्विङ्कल भनेर भनिन्छ। यो चाहिँ स्पेसली हाम्रो गाउँघरमा जताततै पाइने गर्छ। मैले नाम चाहिँ यहीँ तल लेखिदिने गर्छु, इङ्ग्लिसमा नेपालीमा, नेपालमा के भन्छन् भन्ने कुरा यो मैले तल लेखिदिन्छु, यहीँ हेरेर पनि तपाईँले खान सक्नुहुनेछ। यो पनि एकदमै हाम्रो शरीरको लागि, लिभरको लागि राम्रो हुने गर्छ। त्यसै गरेर गार्लिक पनि, लसुन पनि हाम्रो शरीरको लागि स्पेसल्ली लिभरको लागि चाहिँ सिलिकन पाइने गर्छ यसमा। त्यसपछि त्यो कारणले गर्दा हाम्रो लिभरको लागि चाहिँ, लिभर शुद्धिकरणको लागि चाहिँ एकदमै राम्रो खानामा पर्दछ। र तपाईँहरूले फेरि यो नट्सहरूमा चाहिँ बदाम खान सक्नुहुन्छ, त्यसै गरेर फेरि अलनटहरू खान सक्नुहुनेछ। यिनीहरू पनि हाम्रो शरीरको लागि, लिभरको लागि चाहिँ स्वस्थ हरियो सागपात त धेरै राम्रो हुने गर्छ। पहिलो योगासनमा तपाईँले योग मुद्रा गर्नुहोला। यसले पनि हाम्रो शरीरको लागि, लिभरको लागि डिटोक्सिफिकेसन गर्नको लागि चाहिँ राम्रो हुने भएको कारणले गर्दा पहिला दाहिने खुट्टा ल्याउनुहोस्, देब्रे खुट्टा ल्याउनुहोस् र लोटस पोजमा बसिदिनुहोस्। लोटस पोजमा बसिसकेपछि चाहिँ तपाईँले दाहिने खुट्टालाई देब्रे खुट्टाले चापेछ भने देब्रे हातलाई दाहिने हातले समात्नुहोस्। यसरी पछाडि जानुहोस्, सास लिनुहोस्, सास फाल्दै 1 2 3 गरेर सास रोक्नु होला एकछिन केही बेर। सास लिँदै आउनुहोस्, सास फाल्दै जानुहोस्, केही बेर रोकिनुहोस्, फेरि सास लिँदै आउनुहोस्, सास फाल्दै रहनुहोस्, केही बेर रोकिनु होला, फेरि सास लिँदै आउनुहोस्। त्यसै गरेर फेरि तपाईँहरूले अर्को साइडमा पनि यो योग मुद्रा गर्न सक्नुहुनेछ। देब्रे खुट्टा लिएर फेरि दाहिने खुट्टाले चापेर फेरि अपोजिट मुद्रा योग मुद्रा पनि गर्न सक्नुहुनेछ। यो योगासनले पनि हाम्रो लिभरलाई, हेल्दी लिभरलाई राम्रो बनाउनको लागि, डिटोक्स गर्नको लागि, फ्याटी लिभरलाई कम गर्नको लागि एकदमै राम्रो हुन्छ। सेम अघिको सिस्टम हो। खानपानमा चाहिँ एकदमै ध्यान दिनुहोला। मासुहरू धेरै, रेड मिटहरू बढी नखानुहोस्, माछा मासुहरू धेरै नखानुहोस्, सात्विक फुडहरू खानुहोस्। सात्विक फुड खानुभयो भने राम्रो हुन्छ। त्यस्तै गरेर तपाईँहरूले पम्पिङ सिड अथवा फर्सीका दाना पनि तपाईँहरूको शरीरको लागि राम्रो हुन्छ, आलस पनि राम्रो हुन्छ। त्यसै गरेर फेरि स्पेसल्ली तपाईँहरूको सनफ्लावरको दाना अथवा तेल पनि तपाईँहरूको लागि राम्रो हुन्छ, अथवा यसको लागि चाहिँ दाना पेलेर पनि खान सक्नुहुन्छ। अब पश्चिमोत्तासनको लागि दण्डासनमा बस्नुहोस्, सोल्डर रोल ब्याक गर्नुहोस्, navel tuck in, tailbone tuck in गर्नुहोस्। बिस्तारै फेरि सास लिँदै पछाडि जानु होला, 1 2 3, सास फाल्दै जानुहोस्, 1 2 3 गरेर नर्मल सासमा चाहिँ यो आसनमा गएर बसिदिनु होला। यो आसना पनि तपाईँहरूको लिभरको लागि, फ्याटी लिभरको लागि राम्रो हुने गर्छ। सास फाल्दै आउनुहोस्। बारम्बार तपाईँहरूले यसैलाई फास्ट मुभमेन्टमा डाइनामिक भेरिएसन पनि गर्न सक्नुहुन्छ, स्ट्याटिक छिटो छिटो गर्ने भेरिएसन पनि गर्न सक्नुहुन्छ। हेल्दी लिभरको लागि, कलेजोको लागि यो योगासना एकदमै उत्तम मानिएको छ योगा स्ट्रिममा चाहिँ। त्यसपछि फेरि बिस्तारै यो आसना पनि रिलिज गरिदिनुहोस् र अर्को आसनातर्फ केन्द्रित गरौँ। अर्को भनेको अर्धमत्स्येन्द्र आसना। यो ट्विस्टेड योगा पोस्चर भएको कारणले गर्दा लिभर र किडनीको लागि निचर्ने आसनाहरू धेरै नै राम्रो आउने गर्छन्। यसले ठ्याक्कै निचर्ने गर्छ शरीरको विकारका चिजहरूलाई। त्यही भएर पनि यो स्पेसल्ली बाइल डक्टहरूलाई पनि राम्ररी सेक्रेसन गर्नको लागि, पित्तलाई ब्यालेन्स गर्नको लागि, हाम्रो शरीरलाई चाहिँ गर्मीबाट बचाउनको लागि यो योगासना पनि राम्रो हुनेछ। तपाईँले यसलाई पनि अवश्य पनि आफ्नो योगा लाइफमा चाहिँ समावेश गर्नुहोस् र अगाडि बढ्न हुन म विनम्र अनुरोध गर्दछु। मेरो जुन अभियान हो त्यो अभियानमा तपाईँ सबैले साथ दिनुहोला। र त्यसपछि बिस्तारै सुतेर गर्ने, दाहिने साइडबाट सुत्नुहोस् र बिस्तारै पेटको बलमा सुत्नुहोस्। हात चाहिँ तपाईँको चेस्ट एरियामा राख्नुहोस्, टाउको तल म्याटमा राखिदिनुहोस्, खुट्टा जोडेर राखिदिनुहोस्, तपाईँको बुढी औँठालाई पछाडि देखाइदिनुहोस्। सास लिँदै चाहिँ एकछिन ल्याउनु फाल्ने गर्नुहोस्, नर्मल सास गर्नुहोस् र सास लिँदै टाउको अप गर्नुहोस्, 1 2 3 गर्नुहोस्, नर्मल सासमा फेर्नुहोस्, 2 3 4 5 6, एक्सहेलिङ 1 2 3 गर्नुहोस्। त्यसै गर्दाखेरि मकर आसनमा रिल्याक्स गरिदिनु होला। यो पनि पेटको लागि र कलेजोको लागि राम्रो आसना हो रिल्याक्सेसनको लागि। र त्यसपछि अब बिस्तारै मैले तपाईँलाई धनुर्वक्र आसनको लागि खुट्टा खुम्चाइदिनुहोस् घुँडाबाट। त्यसपछि हातले लिएर तपाईँको एङ्कल अथवा एङ्कलमा समाउनुहोस् र बिस्तारै सास फालिदिनुहोस् र सास लिने क्रममा सास लिँदै अप गर्नुहोस्। पछाडिको खुट्टा पनि टाउको पनि अप गरेर त्यहाँ धनुष जस्तो आकार बन्छ, त्यसैलाई धनुर्वक्र आसना भनेर भनिन्छ। 1 2 3 यस्तै गरेर नर्मल सासमा बस्न पनि सक्नुहुन्छ, 6 सेकेन्डसम्म बसेर फेरि फिर्ता आउन पनि सक्नुहुन्छ। यो नि राम्रो हुन्छ तपाईँको लिभरको लागि। फेरि यसमा डाइनामिक भेरिएसन पनि बिस्तारै बिस्तारै गर्न सक्नुहुन्छ र बिस्तारै फेरि यो आसनामा पनि रिलिज गरिदिनुहोस् र मकर आसनमा गएर रिल्याक्सेसन गरिदिनु होला, आराम गरिदिनु होला। आराम एकदमै जरुरी हुन्छ योगासनको बिचबिचमा, तपाईँले नबिर्सिकन गर्नुहोला। र अब बिस्तारै मैले तपाईँलाई सुपाइन पोजिसनबाट सुपाइन पोजिसनमा लैजाँदैछु र त्यसपछि तपाईँलाई पवनमुक्त आसन दुइटै खुट्टा लिएर छातीमा राखिदिनुहोस् र सास नर्मल सासमा फेर्न सक्नुहुन्छ। यसलाई भनिन्छ पवनमुक्त आसना। हाम्रो शरीरबाट ग्यास्ट्रिक रिलिज गर्नको लागि एकदमै राम्रो योगासना रहेको छ। तपाईँले ढाडको अथवा अप्पर बडी पार्टको पेनिङ छ भने टाउकाले घुँडालाई नछुनु नत्र चाहिँ केही पेन छैन भने तपाईँले मजाले छुन सक्नुहुनेछ। बिस्तारै फेरि त्यहाँ आसनमा आउन पनि सक्नुहुन्छ। त्यसपछि सुप्त वक्रासना 2 फिट जति डिस्टेन्स राख्नुहोस् र दाहिने साइडतिर ढल्नुहोस् र त्यहाँ चाहिँ ट्विस्ट बनाइदिनुहोस्। यसलाई भनिन्छ सुतेर गर्ने वक्रासन। फेरि सास फाल्दै 1 3 गरेर सास नर्मल फेर्नुहोस्, 2 3 4 5 6 सास लिँदै आउनुहोस्, 1 2 3 गरेर फेरि सब आसना रिल्याक्स गरिदिनु। यो पनि सब आसना पनि हाम्रो योगा पछि गर्ने 5 मिनट 10 मिनट गर्ने एकदम इम्पोर्टेन्ट आसना हो। खुट्टाबाट घुँडाबाट घुमाइ चाहिँ दिनुहोस्, दाहिने हात चाहिँ नाइटामा राख्नुहोस्, देब्रे हात चाहिँ म्याटमा राखिदिनुहोस् र माथितिर फर्काइदिनुहोस्। बिस्तारै सास लिँदा पेट अप गर्नुहोस्, सास फाल्दा डाउन गर्नुहोस्। नर्मल ब्रिदिङमा गर्नु होला, त्यहाँ चाहिँ सस्पेन्सन रिटेन्सन केही पनि हुँदैन। यो पनि डायफ्राम ब्रिदिङ पनि हाम्रो पेटको एरियाको शीतलता प्रदान गर्नको लागि, ब्यालेन्स गर्नको लागि एकदमै राम्रो योगासनमा पर्दछ। अवश्य पनि यो योगासनलाई पनि तपाईँको आफ्नो योगिक लाइफमा समावेश गरिदिनु होला। 2 3 चोटि 4 चोटि, अब कति समय हुन्छ तपाईँको त्यही समय छुट्याएर यो आसनलाई पनि गर्नुहोला। बिस्तारै यही प्राणायामपछि बिस्तारै दाहिने साइडबाट ढाड आसनबाट उठिदिनु होला। र लास्टमा तपाईँलाई मैले एउटा राम्रो अनुलोम विलोम भन्ने प्राणायाम समावेश गरेको छु। त्यसको लागि चाहिँ तपाईँले एउटा दाहिने हातबाट प्रणव मुद्रा अथवा विष्णु मुद्रा बनाइदिनुहोस्, देब्रे हातमा चिन मुद्रा अथवा कुनै ज्ञान मुद्रा बनाइदिनुहोस्। बिस्तारै चोर औँला र माझी औँला फोल्ड गरिदिनुहोस् र तपाईँको बुढी औँठाले दाहिने नाक टाल्ने र फेरि कान्छी औँला र रिङ फिङ्गरले चाहिँ देब्रे नाक टाल्ने गर्नुहोला। पालै पालो अल्टरनेट गरिदिनु होला। प्रणव मुद्रा अथवा विष्णु मुद्रा म सिकाउँदैछु। यो भनिन्छ अनुलोम विलोम। सास लिनुहोस्, यसै गरी सास लिने सास फाल्ने प्रक्रिया गर्नुहोला। यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै सानो सानो स्टेपबाट चाहिँ हामी फड्को मार्न सकौँ। हामी सबैले यो योगाको बारेमा ज्ञान गुणका कुराहरू बढाउन, हेल्दी रहन, सुखी रहन प्रभाव पर्नेछ र अवश्य पनि हामी योगमा अपनाउँछौँ भन्ने विश्वासका साथ आज म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।